नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईहरू समक्ष एउटा विषयवस्तु लिएर उपस्थित भइसकेको छु। एनबी टेलिभिजन हेरिरहनुहुने सबैजनालाई मेरो नमस्ते, टाशी दिले। आजको विषयवस्तुमा, आजको बसाइमा हामीले मैत्री र करुणाको भावना कसरी गर्ने भन्ने विषय छ। लभिङ काइन्डनेस एन्ड कम्प्यासनको बारेमा चाहिँ कसरी मेडिटेट गर्ने अथवा कसरी त्यसलाई चाहिँ हामीले कन्टेम्प्लेट गर्ने, मेडिटेसन भन्दा पनि यसलाई कन्टेम्प्लेटेसन भन्छ, कन्टेम्प्लेट भनौँ न। कन्टेम्प्लेट भनेको सोच्ने, कसरी चिन्तन गर्ने, कसरी विचार गर्ने, एउटा त्यस्तो हुन्छ। र गएको एपिसोडमा हामीले कसरी चाहिँ यो धर्मलाई कसरी अभ्यासहरू गर्ने, धर्मको अभ्यास गर्दाखेरि हाम्रो कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। र आज पनि मैले सबैभन्दा पहिला म हजुरहरूलाई यो धर्म अभ्यास गर्नुभन्दा पहिला चाहिँ हामीमा के चाहिन्छ त भन्दाखेरि आशय चाहिँ हाम्रो राम्रो चाहिन्छ। आशय भनेको सोचहरू, सफा सोचहरू चाहिन्छ। अरू बेला जे जस्तो भए तापनि जब हामी धर्म श्रवण गर्छौँ, धर्मको कुराहरू सुन्छौँ, भगवान बुद्धका वचनहरू सुन्छौँ नि, त्यति बेला चाहिँ हाम्रो आशय राम्रो हुनुपर्छ। बताउने मान्छेको पनि आशय राम्रो हुनुपर्यो। यो धर्म सुनाउनेहरूले पनि नाम दाम इज्जतको लागि धर्म सुनाउनु भयो भने त्यो क्षणिक हुन्छ र त्यो लौकिक धर्म हुन्छ। त्यसलाई हामी चाहिँ त्यो अधर्म त होइन, धर्म नै हो, तर त्यसलाई चाहिँ हामी लौकिक भन्छ नि, लौकिक धर्म र लोकोत्तर धर्म भन्ने दुई प्रकारका धर्महरू हुन्छन्। त्यसकारणले श्रवण गर्ने श्रोताहरूले पनि जब चाहिँ भगवान बुद्धका अमृतमय वचनहरूको बारेमा कहीँ कसैले व्याख्या गर्नुहुन्छ, सही तरिकाले व्याख्या गर्नुहुन्छ, अथवा बढाइ चढाइ नगरिकन, तोडमोड नगरिकन, त्यसलाई चाहिँ मसला थपेर चाहिँ नबताएर त्यसलाई जसरी भगवान बुद्धले बताउनु भएको छ त्यही कुरालाई ठ्याक्कै चाहिँ श्रोताहरूमाझ ल्याउने हो भने त्यस्तो व्यक्तिले बताउनु भएको त्यो वचनलाई हामीले एकदम सफा मनले श्रवण गरिदिनुपर्छ। त्यसलाई चाहिँ हामी भोट भाषामा कुनलोङ भनेर भनेको छ, समुत्थान अथवा चाहिँ आशय है, अङ्ग्रेजीमा मोटिभेसन भन्छ, एकदमै त्यो चाहिँ पोजिटिभ मोटिभेसन अथवा गुड मोटिभेसन भन्छ। त्यो चाहिँ पहिला चाहिन्छ, सबैभन्दा पहिला चाहिँ हामी त्यसलाई भोटका हिमछदित भोटमा चाहिँ भोटका प्रकाण्ड बौद्ध विद्वानहरूले कुनलोङ भनेर चाहिँ अनुवाद गरिएको छ। यो आशयलाई अथवा समुत्थानलाई कुनलोङ भनेर भनेको मतलब चाहिँ अरू बेला तपाईँले जसरी सोच्नु भए तापनि जब धर्मको श्रवण गर्नुहुन्छ, धर्मको बारेमा केही शब्दहरू बताउँछ भने त्यति बेला चाहिँ अनि आशय एकदम सफा चाहिन्छ। भनेको मतलब मन सफा गरेर चाहिँ सुन्ने अथवा बताउनेले पनि सफा मनले बताउनुपर्छ भनेर भनिएको छ। यसरी चाहिँ आजको हाम्रो विषयवस्तु मैत्री र करुणाको भावना छ। मैत्रीको भावना गर्नुपर्दछ। सबै मैत्री भनेको के हो? सबैभन्दा पहिला म तपाईँलाई यो एपिसोडमा मैत्रीको के छोटो कुराहरू म तपाईँहरूलाई बताउँछु। मैत्री कस्तो हो? मैत्री भनेको हामीले त मैत्री वातावरण अथवा चाहिँ यो चाहिँ मैत्रीपूर्ण स्कुल, मैत्रीपूर्ण भ्रमण, मैत्रीपूर्ण भेटघाट चाहिँ भन्छौँ। तर मैत्री भनेको के हो? मैत्री भनेको बौद्ध शास्त्र अनुसार अरूको हित चिताउने, जहिले पनि अरूको हित ठान्ने सोचलाई नै, आफूलाई भन्दा अरूलाई महत्त्व दिने सोचलाई नै मैत्री भनेर चाहिँ भनिन्छ। मैत्रीमा सबैभन्दा फोकस गर्नुपर्ने अथवा हामीले केन्द्रित गर्नुपर्ने विषय चाहिँ के हो त भन्दाखेरि हाम्रो फोकल पोइन्ट अथवा हाम्रो सब्जेक्ट चाहिँ विषय भनेको चाहिँ सत्वहरू नै हुन्, प्राणीहरू हुन्, मान्छेहरू हुन्, गाईबस्तु चराचुरुङ्गी सबै पर्दछन्। त्यस कारणले मैत्रीको भावना गर्नुपर्दछ। मैत्रीको भावना नगरिकन करुणा उत्पन्न हुँदैन। करुणाको भावना नगरिकन बुद्धत्व बोधिचित्त उत्पन्न हुँदैन। बोधिचित्त उत्पन्न नभइकन बुद्धत्व प्राप्त गर्न सकिँदैन। अब बुद्धत्व प्राप्त गर्न नसकेपछि यो भव संसार भव दुःखबाट तरेर जाने पनि सम्भावना ज्यादै नै हुनुहुन्छ।
त्यस कारणले पनि हामीले मैत्रीको भावना गर्नुपर्दछ। मैत्रीको भावना कसरी गर्ने? सबैभन्दा पहिला आफ्नो आमालाई सम्झिनु पर्दछ। आफ्नो आमाले कसरी चाहिँ कलल अवस्थादेखि लिएर पेशी, त्यसपछि भ्रूण, त्यसपछि शिशु, त्यसपछि गरेर चाहिँ 9 महिनासम्म दुःख कष्ट झेलेर चाहिँ पेटमा बोक्नुहुन्छ। त्यसपछि अनेक प्रकारको कष्ट सहँदै उहाँले जीवन मरणको दोसाँधमा त्यो शिशुलाई जन्म दिनुहुन्छ। शिशुलाई जन्म दिनुहुँदाखेरि यो जीवनको मृत्युको मुखबाट त्यो आमा अथवा त्यो नारी, त्यो स्त्री एकपटक फेरि मृत्युको मुखबाट फुत्केर उम्केर चाहिँ फेरि पनि यो मनुष्य लोकमा आउनुहुन्छ अथवा फेरि एकचोटि जीवित हुनुहुन्छ। त्यस्तो मृत्युको मुखबाट उम्केर आएपछि पनि अत्यन्त कडा पीडाहरू सहेर पनि तर उसले आफ्नो शिशुको अनुहार हेरेर मुसुक्क मुस्कुराउँछिन् र अनेक दुःखहरू त्यसै बेलामा उहाँले भुल्नुहुन्छ। त्यस्तो कारणले जसरी चाहिँ आमाले हामीलाई टुकु टुकु हिँड्न सिकाउनु भयो, जसरी चाहिँ आफू भोकै रहेर पनि आफ्नो बच्चालाई खुवाउनु भयो, जसरी आफू चिसोमा सुतेर पनि बच्चालाई आफ्नो ती थाङ्नाहरू लत्ता कपडाहरूले ढाकेर चाहिँ उसलाई न्यानो राख्नुभयो, उसको दिशा पिसाबहरूको कुनै पनि प्रवाह नगरिकन सफा गरिदिनु भयो र त्यो बच्चा बिस्तारै युवावस्थामा पुग्छ र ठुलो हुन्छ। ठुलो भइसकेपछि त्यो युवा अथवा युवतीले यस्तो सोच्छ, म त यतिकै आएको यो संसारमा, बाल बच्चा पाउनु र स्याहार गर्नु कुन ठुलो कुरा हो र, त्यो त सबैले गरिहालिन्छ नि, त्यस्तो चाहिँ उसलाई लाग्छ। तर वास्तवमा त्यति अवस्थासम्म हिँड्नेसम्म अवस्थासम्म अथवा शिक्षित हुने अवस्थासम्म पुर्याउनको लागि त्यो आमा र बुवाले धेरै कष्टहरू झेलेको हुन्छ, धेरै दुःखहरू झेलेको हुन्छ। त्यस कारणले ती आमारूपी सत्वहरूप्रति हामीलाई के लाग्छ, हामीले जन्म दिने मात्रै एउटा आमा हुन्, तर त्यस्तो होइन। यो कुकुर बिरालो जे तपाईँको अगाडि आउँछ, जे तपाईँको अगाडि चल्छ, हिँड्छ, बोल्छ, ती सबै चाहिँ चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्, कुनै न कुनै जन्मको बेलामा त्यो हाम्रो आमा भइसकेको थियो। त्यस कारणले अहिले नभएर के भयो त, आफ्नो आमा पहिलो पहिलोको जन्ममा त पक्कै पनि एकचोटि यो मेरो आमा भइसकेको हुनसक्छ। त्यस कारणले उसको उद्धार गर्नुपर्छ, त्यसरी सोच्नुपर्छ। उसको दुःख नै आफ्नो दुःख सम्झिनुपर्छ, त्यसरी सोच्नु चाहिँ मैत्री हो। उसको कष्ट नै मेरो कष्ट हो, त्यसरी सोच्नु नै मैत्री हो। म आफू दुःख पाएर पनि म केही न केही भए पनि उसलाई म सुख दिन्छु, त्यस्तो सोच्नु नै मैत्री हो। म आफू भोकै र प्यासै बसेर भए पनि उसलाई एक छाक चाहिँ उसलाई एक पेटभरि म खाना र पिउनको लागि म भरमग्दुर कोसिस गर्छु, त्यस्तो सोच नै मैत्रीको सोच हो। त्यस कारणले त्यसरी चाहिँ हामीले जहिले पनि सोच्नु पर्दछ। आफ्नो आमा बुवालाई जहिले पनि विशेष गरेर आफ्नो आमाको करुणालाई उसले चाहिँ नि कसरी परोपकार गरेको छ, आफ्नो आमाले आफूलाई कसरी हुर्काएको छ, कति दुःख कष्टहरू सहनु भएको छ, कति दुःख कष्टहरू खेप्नु भएको छ, त्यो सबै चाहिँ नि एउटी नारीलाई मात्रै थाहा हुन्छ, एउटा आमालाई मात्रै थाहा हुन्छ। उसलाई प्रसुतिको पीडा अथवा प्रसुति हुँदाखेरि अथवा ऊ जन्मिँदाखेरि कति आमाहरू त्यो पीडा खसाउन नसकेर मृत्युको मुखमा पुग्छन् र कति आमाहरू बल्ल बल्ल मृत्युबाट उम्केर आउनुहुन्छ। त्यस्तो मृत्यु र जीवनको दोसाँधबाट जिउने आशाको त्यान्द्रो भनेको छोटो एउटा सानो त्यान्द्रो मात्रै हुन्छ जिउने आशाको। त्यो त्यान्द्रोलाई अझै पनि उसले आँट र भरोसाका साथ अनि फेरि जीवन एउटा चाहिँ पुनर्जीवन पाएर आमाले त्यसरी चाहिँ हुर्काएको हुन्छ। ती कुराहरूलाई हामीले स्मरण गरेर हामीले कहिले पनि पशुपन्छीहरूलाई, अन्य प्राणीहरूलाई कहिले पनि हामीले दुःख दिनु हुँदैन, कहिले पनि उनीहरूलाई चोट पुर्याउनु हुँदैन भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ भगवान बुद्ध बताउनुहुन्छ, जब चाहिँ यो मैत्री भावना गर्नाले कस्तो प्रकारको फाइदा हुन्छ त भन्दाखेरि अन्तमा यसमा चाहिँ चन्द्रप्रदीप सूत्रमा भगवान बुद्ध बताउनुहुन्छ, यदि कसैले कोटी कोटी बुद्ध क्षेत्रमा अनेक प्रकारका अपरिमित सामग्रीहरूले बुद्धको पूजा गर्दछ भने उसले त्यति पुण्य प्राप्त गर्दैन होला जति पुण्य उसले एकछिन मात्रै मैत्रीको भावना गर्ने, मैत्रीको भावना गर्ने। मेरो लागि कसैले दुःख नहोस्, मेरो लागि कसैले शोक नहोस्, मेरो लागि कसैलाई दुःख दौर्मनस्य र परिदेव दौर्मनस्य र सन्तप्त नहोस्, कष्टहरू नपुगोस् भनेर चाहिँ सोच्ने। र मैले जे गर्छु, जे बोल्छु र जे सोच्छु कहिले पनि अरूको अहितको बारेमा त्यस्तो गर्न नपरोस्, यसरी सोच्नु नै तपाईँको मैत्रीको भावना हो। त्यसरी मैत्रीको भावना गर्यो भने अघि मैले भने जस्तै तपाईँलाई अघि भर्खर मैले निवेदन गरेँ, चन्द्रप्रदीप सूत्रमा भगवान बुद्धले कुनै पनि व्यक्तिले कोटी कोटी बुद्ध क्षेत्रलाई भरिभराउ गरी सुन चाँदी हिरा मोती अथवा दिनै तपाईँको चाहिँ 84 व्यञ्जन खाद्यान्नले तपाईँको भोज्य पदार्थ पेय पदार्थले तपाईँले सेवा गर्नुभए पनि एकछिन त्यति चाहिँ तपाईँले पुण्य कमाउनु हुँदैन, जब तपाईँले एकछिन मात्रै मैत्रीको भावना गर्नाले तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ समय सकिएको सङ्केत मिलेको छ। जाँदा जाँदै सम्पूर्ण एनबी टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूले हामीले यो मैत्री के हो, मैत्रीलाई हामी छोइमा अथवा चाहिँ भोट भाषामा झ्याम्पा भनेर भनेको छ। यो मैत्रीको भावना कसरी गर्ने भन्ने बारेमा मैले तपाईँलाई भने। त्यसकारणले मैत्रीको भावना नभइकन करुणाको भावना विकास हुँदैन, करुणाको भावना नगरिकन बोधिचित्तको विकास हुँदैन, बोधिचित्तको विकास नभइकन बुद्धत्व प्राप्तिको सम्भव छैन, बुद्धत्व प्राप्त नगरिकन यो भवसंसारबाट मुक्त भएर जान्छु भन्नु ठाडो खोलामा बालुवाको पुल हाले समान हो। त्यसकारणले यो दिव्य सपना समान मात्रै हुन्छ। त्यसकारणले यदि कुनै पनि व्यक्ति यो भवदुःख भवसागरबाट पार गरेर पारङ्गत भएर अनि निर्वाणको नगरीमा अथवा मोक्ष नगरीमा सदाको लागि अनि परमानन्दको लागि परम सुखको लागि सुख शान्ति र समृद्धिको लागि प्रतिष्ठित हुन चाहनुहुन्छ भने सबैभन्दा पहिला हामीले बुद्धिस्ट भएपछि मैत्रीको भावना गर्नुपर्दछ। जाँदा जाँदै तपाईहरुलाई यो हाम्रो यो एनबी टेलिभिजनको यो कार्यक्रम अथवा संवाद अथवा यो छलफल, केही धर्मको कुरा अनि केही दर्शनको कुरा, केही बुद्ध वचनको कुराहरू हामीले गर्यौँ र केही भावना गर्नुपर्ने कुराहरू र केही जीवनमा परिवर्तन गर्नुपर्ने कुराहरू हामीले छलफल गर्यौँ आजको यो एपिसोडमा। जाँदा जाँदै तपाईहरुले जो जसले एनबी टेलिभिजन हेरिरहनु भएको छ, हाम्रो यो कार्यक्रम कस्तो लाग्छ तपाईलाई, केही जिज्ञासा छ र केही प्रश्नहरू छ भने कमेन्ट बक्समा तपाईले प्रश्नहरू छोड्न सक्नुहुन्छ र सेयर, लाइक, कमेन्ट र अन्तिममा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। श्रवण गरिदिनु भयो, कोटी कोटी धन्यवाद। भवतु सप्प मङ्गलम।